स्वागत छ। म मोहरा शर्मा।
म गौतम रेग्मी। सुरुमा मूल खबर। ब्राजिलियन फुटबल टोली सहित 81 जना सवार विमान कोलम्बियाको मेडेलिन नजिकै दुर्घटना, केही यात्रु जीवितै रहेको प्रारम्भिक अनुमान।
संविधान कार्यान्वयनमा भएको ढिलाइप्रति राष्ट्रपति भण्डारीको चासो। प्रमुख दलका शीर्ष नेता र समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग छलफल।
विवाह पञ्चमी महोत्सव आजबाट जनकपुरमा सुरु। साताव्यापी रूपमा मनाइने महोत्सवका क्रममा जनकपुर स्थित जानकी मन्दिरमा विशेष चहल पहल।
पुनर्निर्माणका क्रममा व्यवस्थापन नगर्दा रानीपोखरीका माछा मर्न थाले। माछा व्यवस्थापनका कारण पुनर्निर्माण पनि प्रभावित।
र एसिसी महिला एसिया कपमा नेपाल र बङ्गलादेश बीचको खेल जारी। टस जितेर बङ्गलादेश ब्याटिङ गर्दै।
अब खबरको सिलसिला प्रारम्भ गरौँ विमान दुर्घटना सम्बन्धी प्रसङ्गबाट। कोलम्बियाको मेडेलिन नजिकै विमान दुर्घटना भएको छ। विमानमा चालक दलका 9 सदस्यसहित 81 जना सवार रहेको बताइएको छ। चार्टर गरिएको विमानले बोलिभियाबाट उडान भरेको थियो। विमानमा ब्राजिलको चापाकोएन्सी फुटबल टिमका खेलाडी समेत बोकेको जनाइएको छ। सो टिम मेडेलिनसँग कोपा सुडा अमेरिकाको फाइनल खेल्न जाने क्रममा दुर्घटनामा परेको हो। फुटबल टोली दुर्घटनामा परेपछि फाइनल खेल स्थगित गरिएको छ। घटनाको विस्तृत विवरण अझै आएको छैन। यद्यपि प्रारम्भिक अनुसन्धानले केही यात्रु जीवितै रहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक भोलि व्यवस्थापिका संसदमा दर्ता गरिने बताएका छन्। पार्टीको आज बसेको पोलिट ब्युरो बैठकमा प्रधानमन्त्री दाहालले आज बेलुकासम्म प्रस्तावको मस्यौदाले अन्तिम रूप पाउने र भोलिसम्म दर्ता गरिने जानकारी दिएका हुन्। अध्यक्ष दाहालले कानुन मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिएपछि आजै साँझ बस्ने मन्त्री परिषद बैठकले पारित गर्ने तयारी भइरहेको पनि जानकारी दिए। प्रस्ताव दर्ता गरेपछि पनि मुख्य दलबीच सहमतिको प्रयास जारी राखिने उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेकपा एमाले र मधेस केन्द्रित दल संविधान संशोधनमा लचिलो देखिएको पनि दावी गरेका थिए। बैठकमा नेता टोपबहादुर रायमाझीले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी संशोधन प्रस्ताव ल्याउन नहुने धारणा राखेका छन्। रायमाझीले प्रमुख प्रतिपक्षी र मधेसी मोर्चालाई विश्वासमा लिएर मात्र संशोधन प्रस्ताव दर्ता गर्न सुझाव दिएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनमा भएको ढिलाइबारे चासो राखेकी छन्। सोमबार बेलुकी प्रमुख तीन दलका शीर्ष नेतालाई शीतल निवास बोलाएर राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा देखिएको अडचन र अन्यलबारे चासो राखेकी हुन्। छलफलमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली सहभागी थिए। संविधान कार्यान्वयन प्रभावकारी बनाउने विषयमा प्रमुख तीन दलका शीर्ष नेतासँग राष्ट्रपतिले सामूहिक छलफल गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। भण्डारीले सोमबार नै सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गरेकी थिइन्। पुनर्निर्माणका क्रममा उचित व्यवस्थापन गर्न नसक्दा रानी पोखरीका माछा मर्न थालेका छन्। पुनर्निर्माणका लागि पोखरीको पानी सुकाइएपछि माछा मर्न थालेका हुन्। काठमाडौँ महानगरपालिकाले सुरुमा बालाचु लगायत स्थानमा केही माछा सारे पनि अरू पानीविहीन पोखरीमै छटपटाइरहेका छन्। रानी पोखरीमा पालिएका माछा बिक्री गर्न नहुने धार्मिक मान्यताका कारण पनि व्यवस्थापनमा कठिनाई भएको हो। काठमाडौँ वरपरका सार्वजनिक पोखरीमा पानीको मात्रा निकै कम भएकाले पनि माछा अन्यत्र सार्न समस्या भएको छ। महानगरपालिकाले पनि उपयुक्त स्थानको खोजी भइरहेको जनाएको छ। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीच आज पनि वार्ता हुँदैछ। दुई दिनसम्म भएको वार्ता निष्कर्षविहीन भएपछि सरकारी टोलीले आज पुनः वार्ता गर्न थालेको हो। हिजो सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा 3 घण्टा चलेको वार्तामा डाक्टर केसीका मुख्य माग त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमका डिन केशव बहादुर सिंह र त्रिवी उपकुलपति तीर्थ खनियाको बर्खास्तीमा सहमति जुट्न नसकेपछि वार्ता निष्कर्षविहीन भएको थियो। सरकारी वार्ता टोलीले दुवैजनाको नियुक्ति र पद नियम सङ्गत भएकाले बर्खास्त गर्न नसकिने बताउँदै आएको छ। आजको वार्तामा डाक्टर केसीले उठाएका अन्य 8वटा मागमा छलफल केन्द्रित गर्ने जनाइएको छ। सरकारी वार्ता टोलीमा शिक्षा उपसचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव डाक्टर शैलेन्द्र राज उप्रेती तथा केसी पक्षबाट डाक्टर योगेन्द्र प्रसाद सिंह, प्राध्यापक डाक्टर राजेन्द्र वाग्ले, रेसिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष लिजन महर्जन, डाक्टर रञ्जन सापकोटा, डाक्टर जीवन छेत्री र डाक्टर सागर पोखरेल सहभागी छन्। 5 नम्बर प्रदेशबाट अलग गराउन लागि भन्दै रोल्पामा सुरु भएको असन्तुष्टि बढ्दै गएको छ। केही दिनदेखिको प्रदर्शनलाई जारी दिँदै आज त्यहाँ बन्द आह्वान गरिएको छ। बन्दका कारण यातायातका साधन र बजार ठप्प छ। विद्यालय तथा शैक्षिक संस्थामा पनि बन्दको प्रभाव परेको छैन। सोमबार आधा दिन बन्द गराएका आन्दोलनकारीले आज सदरमुकाम लिबाङसहित सुलीचौर, घरतीगाउँ, होलेरी लगायतका साना ठूला बजार बन्द गराएका छन्। आन्दोलन सशक्त बनाउने भन्दै रोल्पा र प्युठानको सर्वपक्षीय सर्वदलीय बैठकले प्युठानका पूर्व सांसद एवं नेपाली कङ्ग्रेसका नेता मुक्ति प्रसाद शर्माको संयोजकत्वमा सङ्घर्ष समिति बनाएको छ। समितिले बिहिबार रोल्पा र प्युठानको सिमाना खोङ्ग्रेको चतुर्भुजमा विरोध सभा गर्ने निर्णय गरेको छ। यसैगरी दैलेखमा पनि विरोध प्रदर्शन गरिएको छ। ज्वालामालिका गाउँपालिकाको माग गर्दै स्थानीयवासीले कर्णाली राजमार्ग अन्तर्गतको सुर्खेत दैलेख सडक खण्ड अवरुद्ध गरेका छन्। यस सम्बन्धी थप जानकारीको लागि हाम्रा संवाददाता भूपेन्द्र जङ साई हाम्रो सम्पर्कमा हुनुहुन्छ। भूपेन्द्र जङ साईसँग हामीले कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। पछिल्लो समय जुन संविधान संशोधनको कुरा छ त्यो बढी चर्चामा आइसके पछाडि राज्य पुनर्संरचना अन्तर्गत जुन सीमाङ्कनको विवादित विषयहरू रहेका छन् र त्यसलाई समायोजन गर्नको लागि जुन बाहिर आएका तर्क छन् त्यसमा विमति जनाउँदै विभिन्न जिल्लाका जुन 5 नम्बर प्रदेशका जिल्लाहरूलाई 4 नम्बरमा सार्ने र त्यो विवाद सतहमा आइसकेपछि विभिन्न ठाउँमा विरोध र्याली भइरहेका छन्। सँगै दैलेखमा ज्वालामालिका गाउँपालिकाको माग गर्दै स्थानीयवासी आन्दोलित बनेका छन्। भूपेन्द्र जङसाई हाम्रो सम्पर्कमा हुनुहुन्छ। भूपेन्द्र, त्यहाँ भएको जुन आन्दोलन अथवा ज्वालामालिका गाउँपालिकाको माग गर्दै स्थानीयले गरेको आन्दोलनबारे थप जानकारी गराउनुहोला।
महाराज, दैलेखमा पहिलोपटक आयोगले तोकेको मापदण्ड अनुरूप 8वटा गाउँपालिका 8वटा स्थानीय निकाय तय गरेर पठाइसकिएको थियो र दोस्रो पटक पुनः आयोगले 8 देखि 11वटा स्थानीय निकाय बनाउन सक्नेछ भनेर परिपत्र गरिसकेपछि पहिलोपटक 8वटा स्थानीय निकायमा परेको ज्वालामालिका गाउँपालिका दोस्रो पटक 11वटा स्थानीय निकाय बनाउँदा पनि त्यो ज्वालामालिका गाउँपालिका दुल्लु नगरपालिकामा मिसाइएपछि त्यहाँका बासिन्दाहरू आन्दोलित भएका हुन् र त्यो आन्दोलन एक हप्ता अगाडि उनीहरूले चक्काजाम गरेका थिए। पुनः एक हप्ताको टाइम दिएका थिए। सर्वदलीय सहमति, जिल्लाका राजनीतिक दलहरूको सर्वदलीय सहमति भइसकेपछि सर्वदलीय सहमतिमा टेक्दै प्राविधिक समितिले आयोगमा सिफारिस गर्ने भन्ने सहमति भए पनि अहिलेसम्म सर्वदलीय मिटिङले कुनै निर्णय नगरेका कारण ज्वालामालिका गाउँपालिका नै चाहियो, पहिला 8वटा स्थानीय निकाय सिफारिस हुँदा परेको ज्वालामालिका गाउँपालिका हामीलाई चाहिन्छ भनेर अहिले त्यस क्षेत्रका बासिन्दाहरू आन्दोलित भएका हुन्। र दैलेख र सुर्खेतको सडक खण्ड जुन छ दैलेख सुर्खेत राजमार्ग, यो राजमार्ग पनि अवरुद्ध छ, चक्काजाम गरेका छन्। यसै गरी दैलेखको भागमा पर्ने जुम्ला राजमार्ग, कर्णाली राजमार्ग पनि बन्द छ र अनिश्चितकालका लागि भनेर चक्काजाम गरिरहेका छन्। महाराज,
भूपेन्द्र, जस्तै अघिल्लो पटक सिफारिसमा परेको गाउँपालिका पछिल्लो पटक नपरेको भनेर स्थानीयले आन्दोलन गरिरहेछन्। 11वटा गाउँपालिका बनाउँदा जुन 11वटा गाउँपालिकाको सिफारिस गर्दा स्थानीय राजनैतिक दल अथवा ती सम्बन्धित सरोकारवालासँगको छलफलमा निर्धारण गरिएको होइन?
जिल्ला स्थित राजनीतिक दलका प्रमुख प्रतिनिधि र जिल्लाका माननीयहरू जिल्लामै बसेर छलफल गरे र दुल्लु नगरपालिकामा दुल्लुको दक्षिण भेगमा रहेका 4वटा गाविसहरू मिसाउँदा सम्पन्न नगरपालिका हुने भन्दै त्यसमा दुल्लु नगरपालिकामा पहिला सिफारिस भएको ज्वालामालिका गाउँपालिका मिसाइयो। यद्यपि त्यो स्थानीय तहका त्यो ज्वालामालिका गाउँपालिकाभित्र पर्ने 4वटा गाविसका स्थानीय तहका नेताहरूलाई नराखेरै यो निर्णय गर्दा आन्दोलन भएको हो।
यो आन्दोलन चाहिँ अब कहिलेसम्म जान्छ अथवा के भन्छन् उनीहरू? यो निर्णय नसचिँदासम्म जाने भन्ने हो अथवा चाहिँ यसलाई सच्याउनको लागि पहल प्रयत्न केही भइरहेछ, के छ?
यो एक हप्ता अगाडि पनि आन्दोलन भएको थियो र एक हप्ताको टाइम मागेको थियो जिल्लास्थित सर्वदलीय संयन्त्र भनौँ या राजनीतिक दलका प्रमुखहरूले सर्वदलीय सहमति जुटाएर हामी प्राविधिक समिति समक्ष पेश गर्छौँ भन्ने कुरा भएको थियो। यद्यपि अहिलेसम्म पनि सर्वदलीय कुनै निर्णय आइसकेको छैन र आज सर्वदलीय बैठक बस्ने भन्ने हो, त्यो पनि अहिलेसम्म बसिरहेको छैन र यात्रुहरू अलपत्र परेका छन्। दुई दुईवटा राजमार्गहरू जुन कर्णाली राजमार्ग अत्यन्तै महत्त्वपूर्ण दैनिक उपभोग्य सामग्रीहरू सप्लाई गर्ने गर्छ, ढुवानी गर्ने गर्छ कर्णाली अञ्चलमा, त्यो बन्द छ। यसअघि पनि आन्दोलन गरेर 7 दिनको टाइम दिएको र 7 दिनको समयभित्र पनि कुनै निकास नआएपछि पुनः आन्दोलनमा उत्रेका हुन् र यो आन्दोलन अनिश्चितकालीन आन्दोलन भनेर आन्दोलनकारीहरूले घोषणा गरेका छन्। महाराज,
यो सुर्खेत दैलेख सडक खण्ड अवरुद्ध हुँदा कुन क्षेत्र बढी प्रभावित हुन्छ?
सुर्खेत दैलेख सडक खण्ड अवरुद्ध हुँदा सिङ्गो दैलेख जिल्ला प्रभावित हुन्छ। यसै गरी दैलेखबाट नेपालगञ्ज जाने, पश्चिमतिर बर्दिया कैलालीतिर जाने र काठमाडौँ जाने मुख्यतया दैलेखबाट बाहिर निस्किने मूल बाटो नै हो भने दैलेख जिल्लाभित्र भित्रिने बाटो हो र सिङ्गो कर्णाली अञ्चल पनि प्रभावित हुन्छ कर्णाली राजमार्ग बन्द भएपछि। त्यसैले यो दुई दुईवटा राजमार्ग बन्द भएका कारण अत्यन्तै यात्रुहरू मर्कामा परेका छन्,
भनेपछि जुन सर्वदलीय बैठक जिल्ला स्तरीय जुन जिल्लामा त्यो सर्वदलीय बैठक पनि भएको छैन र स्थानीयले जुन माग राखेर आन्दोलन गरिरहेछन् त्यसलाई सम्बोधन गर्नको लागि कुनै पहल कदमी पनि भएको छैन, यता आन्दोलन चाहिँ चर्किरहेछ।
चर्किरहेको छ। त्यो कुनै त्यस्तो बैठकहरू बसेका छैन। आज बस्ने सर्वदलीय बैठक बस्ने भन्ने हो, त्यो अहिलेसम्म बस्न सकेका छैन। यसभन्दा अगाडि जिल्ला विकास समितिको कार्यालय घेराउ, सदरमुकाममा प्रदर्शन र विभिन्न आन्दोलनहरू चरणबद्ध रूपमा भइसकेका छन्। यो अन्तिम यो माग सुनवाई नभएपछि त्यस क्षेत्रका बासिन्दाहरू अलि रुष्ट भएर सडक बन्द गर्न पुगेका हुन्।
जानकारीको लागि धन्यवाद भूपेन्द्र। उहाँ हुनुहुन्थ्यो दैलेखबाट हाम्रा संवाददाता भूपेन्द्र जङ साई। पहिले 8वटा गाउँपालिका सिफारिस हुँदा गाउँपालिका भनेर उल्लेख गरिए पनि पछिल्लो पटक 11वटा गाउँपालिका सिफारिस हुँदा ज्वाला मालिका चाहिँ गाउँपालिकाको रूपमा नरहेको भन्दै स्थानीयले ज्वालामालिका गाउँपालिकाको माग गर्दै आन्दोलन गरेका छन् र सोही आन्दोलनको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता भूपेन्द्र जङ साई। मधेस केन्द्रित दलको संविधानमा असन्तुष्टि सम्बोधन गर्न अहिले 5 नम्बर प्रदेश टुक्र्याउने चर्चा चलिरहेको छ। यस्तैमा हामीले 5 नम्बर प्रदेशको कपिलवस्तुका बासिन्दालाई प्रदेश टुक्र्याउने कुरा तपाईलाई कस्तो लागेको छ भनेर सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिभिसीले छाना छाउँछ।
Apurva International.
यो नेपालमा बनेको प्रदेशमध्ये सबभन्दा एउटा सुन्दर प्रदेश, प्रदेश नम्बर 5 जुन टुक्राउने जुन अहिले कोसिस गरिएको छ, यदि त्यो टुक्राउने कोसिस गरियो भने यहाँका आम नागरिक र आम राजनीतिक दलका साथीहरूले सशक्त रूपमा आन्दोलन गर्नेछन्। यो प्रदेश नटुक्राउनको लागि, टुक्राउनको विरोधको लागि रगतको खोलो बगाउन यहाँका सबै कार्यकर्ता, आम जनसमुदायहरू तयार छन् भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
जुन यो 5 नम्बर प्रदेशलाई एउटा विभाजन गर्ने जुन खालको एउटा हल्ला सुनिएको छ, यो यदि 5 नम्बर प्रदेशलाई विभाजन गरियो भने हामी सशक्त रूपमा यस 5 नम्बर प्रदेशका प्रत्येक झुपडी झुपडीबाट तमाम खालका जनसमुदायलाई लिएर हामी सशक्त रूपमा आन्दोलन गर्छौँ र यो 5 नम्बर प्रदेश विभाजन गर्ने कुरामा कदापि हाम्रो एउटा चाहिँ सहमति अथवा हामीलाई यो मन्जुरी छैन।
जुन 5 नम्बर प्रदेशलाई टुक्राउने भन्ने जुन खेल अहिले मधेसबाट र हाम्रो जुन अहिले सरकारमा रहेका नेताहरूबाट जुन कुराहरू भइरहेको छ, यसमा चाहिँ 5 नम्बर प्रदेशका जनताहरूको चाहिँ घोर आपत्ति र घोर विरोध छ। यसलाई चाहिँ हामीले कुनै पनि यस क्षेत्रका यो ठाउँका 5 नम्बर प्रदेशका चाहिँ जनताहरूले यसलाई कुनै पनि हालतमा स्वीकार्ने छैन। बरु चाहिँ हामी आन्दोलन गर्न तयार छौँ, हामी लड्न मर्न तयार छौँ, तर कुनै पनि हालतमा प्रदेश नम्बर 5लाई छुट्याउने पक्षमा चाहिँ यो प्रदेश नम्बर 5का जनताहरू यसमा चाहिँ छैनन्। र अब के भन्न चाहन्छु भने कुनै पनि राजनीतिक स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति प्रदेश नम्बर 5लाई छुट्याउने खेलमा कुनै पनि नेताहरू यहाँका मधेसका हुन्, चाहे पहाडका हुन्, चाहे सरकारका चाहिँ कुनै पनि नेताहरू यदि त्यस्ता छन्, तिनलाई चाहिँ खबरदारी हामीले गर्छौँ। यदि तपाईँहरूले चाहिँ जनताको कुरालाई नसुनेर यहाँहरूले जबरजस्ती प्रदेश नम्बर 5लाई छुटाउनतिर लाग्नुहुन्छ भने तपाईँहरूलाई खबरदार, तपाईँहरूलाई अब चाहिँ जनताले चाहिँ बहिष्कार गर्नेछन्।
हाम्रो नेपालमा खास गरी यो प्रदेश नम्बर 5 को कुरा छ। हाम्रो यो प्रदेश नम्बर 5 का सम्पूर्ण जनताहरू एक भएर बस्छौँ भन्दा पनि यो छुट्याउने खेल जुन भइरहेको छ, यो छुट्याउने खेलको विरुद्धमा सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर नेकपा एमालेदेखि लिएर नेपाली कङ्ग्रेस, नेकपा माओवादीदेखि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर कुनै पनि हालतमा कुनै पनि मानेमा प्रदेश नम्बर 5 टुक्रिन दिने छैनौँ।
हामी राष्ट्रवादी, हामी नेपाली जनता, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता र नेपाली कङ्ग्रेसले राष्ट्र टुक्राउने निर्णयमा कुनै पनि, चाहे पार्टी सभापति, चाहे सरकार होस्, चाहे कुनै पनि मान्यतामा राज्य टुक्राउन र उसको लागि हामी कुनै पनि शर्तमा मान्यता पक्षमा छैनौँ। हामी सशक्त रूपमा सबै मेची महाकालीका युवाहरू सशक्त आन्दोलनमा जानेछौँ।
यो हामीहरू पहिलेदेखिबाट यो के अरे 5 क्षेत्र मिलेर हामी थारू मुस्लिम समुदायहरू सबै जनजातिहरू मिलेर बसेको ठाउँ अहिले छुट्याउने प्रयास गरिराखेको छ राजनीतिक उसबाट। त्यो चाहिँ नहोस्, भोलि बिहान त्यो भयो भने हामीहरूले छोड्नेवाला छैनौँ।
शक्तिशाली भूकम्पले क्षतिग्रस्त स्वयम्भूनाथ परिसरमा रहेका सम्पदाको पुनर्निर्माण अत्यन्त सुस्त छ। अनन्तपुर मन्दिरबाट पुनर्निर्माण सुरु गरिए पनि कमसल सामग्री प्रयोग गरिएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। पुनर्निर्माण पुरानै शैलीमा हुनुपर्ने उनीहरूको माग छ।
विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक महत्वका सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण अझै हुन सकेको छैन। केही सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भए पनि गति अत्यन्तै सुस्त छ भने कतै त पुनर्निर्माण कार्य सुरु पनि भएको छैन। विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथ परिसरमा अवस्थित अनन्तपुर र प्रतापपुर मन्दिर, शान्तिपुर संग्रहालय लगायत 22वटा मन्दिर तथा विहारको अवस्था अझै उराँट लाग्दो नै छ। एक वर्ष अघि वैशाख 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयम्भू पुनर्निर्माणको शुभारम्भ गरेका थिए। तर भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत स्वयम्भूमा एउटा चैत्य पनि निर्माण हुन सकेको छैन। पुरातत्वले 3 महिना अघिदेखि अनन्तपुर मन्दिर बनाउन त सुरु गरेको छ, तर पुनर्निर्माण कार्य कछुवाको गतिमा अघि बढेको छ। अत्यन्त सुस्त ढंगले काम अघि बढेको अनन्तपुर पनि भूकम्प आउनु अघि जुन शैलीमा निर्माण गरिएको थियो, अहिले त्यही शैलीमा नबन्ने भएको छ। अनन्तपुर मन्दिर चुना, इँटाको धुलो, चाकु, मांस, जुट, गोबर लगायतका वस्तुहरूको सम्मिश्रणलाई 8 दिनसम्म भिजाएर राखेर मन्दिर बलियो गरी बनाइएको थियो। तर अहिले सामान्य ढुङ्गा, सिमेन्ट र चुनाको सम्मिश्रणबाट मन्दिर कमसल तरिकाले बनाउन लागेको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। उनीहरूले सुस्त गतिमा काम हुनु, त्यसमाथि परम्परागत विधि पद्धति र सामग्रीहरूको प्रयोग बिना कमसल सामग्री प्रयोग भएको भन्दै गुनासो गरेका छन्।
अब सुरु हुँदाखेरि पनि बेस मात्र अब भएको छ, खासै सुरु भएकै छैन भन्दा नि हुन्छ। अब यसमा प्रयोग गरेका सामानहरू पनि कम गुणस्तरीय जस्तो देखिएको छ हाम्रो। यसमा हाम्रो यो लोकल बासिन्दा पुजारीलाई पनि सामेल गराउनु पर्ने हो उनीहरूले, त्यस्तो भएको छैन। त्यसले गर्दाखेरि पनि यसको त्यो क्वालिटीमा हामीलाई शङ्का छ, धेरै शङ्का छ। फेरि यहाँ पुरातत्व विभागको मान्छे पदाधिकारीले यसमा चेकिङ गर्नुपर्ने होस्, टाइम टाइममा यसको सुपरभिजन हुनुपर्ने, त्यो खासै भएको छैन यहाँ।
खास त पहिलाको जस्तो त छैन। यो खास वज्र भन्छ, यो वज्रमा चाहिने चिज चाहिँ छैन। पुरानोमा मास राख्नुपर्ने हो, चाकु राख्नुपर्ने हो, त्यस्तो केही पनि छैन। हामीलाई लोकल बासिन्दालाई लागिरहेको छ कमसल हो, कमसलले उनीहरूले बनाउन खोजिरहेको छ।
स्वयम्भूनाथ व्यवस्थापन संरक्षण महासमितिले पुरातत्व विभागसँग स्वयम्भू पुनर्निर्माणको काम अघि बढाउन धेरै पटक अनुरोध गरेपछि बल्ल महासमितिलाई गत शुक्रबार पुरातत्वले 3वटा मन्दिर बनाउने जिम्मा दिएको छ। आगन्छे मन्दिर, मंगलद्वार चैत्य एवं शान्तिपुर मन्दिरको जिम्मा दिएको 3 दिनमै महासमितिले काम पनि सुरु गरिसकेको छ।
शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य, ताकि चाहिँ मङ्गलद्वार चैत्य, त्यो चाहिँ हामीले स्वीकृति प्राप्त भयो। त्यसैले चाहिँ अब यो गएको शुक्रबार 10 गते हामीले निर्माण कमिटी खडा गरे। अब छिट्टै नै शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य काम चाहिँ आज भोलिमै सुरु गर्छु। र अर्को यो आँगन देवता एउटा थियो, त्यो पनि सुरु भयो।
पुरातत्वबाट आँगन घर बनाउने र टाँसी गोर्मा बनाउने, शान्तिपुरम बनाउने महासमितिलाई स्वीकृति आइसक्यो। अब सानोतिनो भड्केको हामीले महासमितिले आफूले गच्छेले भ्याएसम्म पैसा भएसम्म खर्च गरेर बनाइसक्यौँ। अब यो ठुल्ठुलो पैसा चाहिने, त्यस भएर हामी शान्तिपुरको लागि अब प्रयास गरिरहेको छौँ।
भूकम्पले स्वयम्भू क्षेत्रको शान्तिपुर मन्दिर, अनन्तपुर, प्रतापपुर, वसुन्धरा मन्दिर, वायुपुर मन्दिर, संग्रहालय, देवाधर्म गुम्बा, कर्मराज विहार, भजनघर लगायत 22वटा सम्पदामा क्षति पुर्याएको थियो। तीमध्ये विहार तथा गुम्बा तिब्बती तथा भुटानी बौद्ध धर्मावलम्बीको सहयोगमा निर्माण हुने भनिएको छ।
अब यो मर्मत छिट्टै हुन्छ कार्य गरेर अनि यो भत्काएर अब राम्रोसित बनाउने हो।
अनि कहिलेदेखि सुरु गर्नुहुन्छ? अब कति दिन जति लाग्ला?
अब लगभग एक हप्तादेखि हामी भत्काउन सुरु गर्छ।
पर्यटकको मुख्य गन्तव्य रहेको स्वयम्भूनाथको पुनर्निर्माण समयमै नहुँदा एकातिर जोखिम बढेको छ भने अर्कोतर्फ स्वयम्भूनाथ परिसर कुरूप बन्दै गएको छ। यस्तै सुस्त गतिमा काम अघि बढ्ने हो भने पर्यटक आगमनमा कमी हुनुका साथै युनेस्कोले दिएको चेतावनी अनुसार विश्व सम्पदा सूचीबाट नेपालको नाम हट्न सक्छ। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। यात्रु बसले ठक्कर दिँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको लालगढमा एक दम्पतिले ज्यान गुमाएका छन्। आज बिहान राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 359 नम्बरको बसले ठक्कर दिँदा सप्तरीको राजविराज हर्दिया 7 का रामु मण्डल र उनकी श्रीमती आनन्दी देवीको मृत्यु भएको प्रहरीले जनाएको हो। लालगढको पूर्वेली होटलमा रोक्ने क्रममा उनीहरूलाई बसले ठक्कर दिएको हो। मण्डल दम्पति सोही बसबाट काठमाडौँ आउँदै थिए। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा आजदेखि विवाह पञ्चमी महोत्सव सुरु भएको छ। त्रेतायुगमा श्रीराम र सीता बीच भएको विवाहको स्मरणमा प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन मिथिला नगरी जनकपुर धाममा पौराणिक विवाह पञ्चमी महोत्सवको आयोजना हुँदै आएको छ। यस वर्षको महोत्सव मङ्सिर 20 गतेसम्म चल्नेछ। मेलामा भिडभाडलाई ध्यानमा राखी सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिए। महोत्सवका लागि जानकी मन्दिर, राम मन्दिर सहित जनकपुरलाई सिँगारिँदैछ। महोत्सव सम्पन्न गर्न प्रमुख जिल्ला अधिकारी दिलीप चापागाईको नेतृत्वमा मूल समिति र अन्य उपसमिति गठन गरिएको जानकारी मन्दिरका महन्त रामतपेश्वर दासले दिएका छन्। सप्ताहव्यापी रूपमा मनाइने महोत्सवको पहिलो दिन जनकपुर नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन शुभ विवाह र सातौं दिन रामकलेवा आयोजना गरिन्छ। महोत्सवका अवसरमा जानकी मन्दिरमा धार्मिक कथा वाचन तथा रामलीला र झाँकी पनि प्रदर्शन गरिन्छ। विवाह पञ्चमी महोत्सवको बारेमा थप जानकारी दिन यतिबेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता सुजित कुमार झा। सुजित, जनकपुर धाममा सुरु भएको विवाह पञ्चमी महोत्सवको बारेमा जानकारी गराउनुहोस्।
गौतम, जनकपुरको यो सबैभन्दा ठुलो पर्व मध्येका एक रहेको छ, जसमा चाहिँ स्वयं भगवान राम चाहिँ बिहेका लागि जनकपुर आउनु भएको थियो र त्यसैको संस्मरणमा प्रत्येक वर्ष चाहिँ जनकपुरमा यो उत्सव महोत्सवकै रूपमा मनाउने गरिन्छ र यही क्रममा चाहिँ आज चाहिँ नगर दर्शन रहेको छ भने भोलि फुलबारी लीला, त्यसपछि धनुष यज्ञ, क्रमशः तिलकोत्सव, मटकोर, सुविवाह र रामकलेवा हुनेछ। आज चाहिँ नगर दर्शन केही बेरपछि जानकी मन्दिरमा हुनेछन् र त्यसका लागि स्थानीयवासी या बाहिरबाट आएका पर्यटकहरू जानकी मन्दिर पुगिसकेका छन्। त्यसमा चाहिँ रामलीलाका राम र जानकीलाई नगरमा घुमाउने गरिन्छ। त्यसमा चाहिँ जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव लगायतका साधु सन्तहरू पनि सहभागी हुन्छन् र राम जानकीलाई हेर्न चाहिँ स्थानीयवासीहरू चाहिँ त्यहाँ उहाँलाई फुल, उहाँको माथि चाहिँ फुल छर्किने गर्छन् र यो क्रम केही बेर पछि हुनेछन् र त्यसका चाहिँ आज 7 दिवसीय पनि सुरु भएका कारणले मानिसहरूको भिड पनि जनकपुरमा बढिरहेको छ भने जानकी मन्दिरलाई दुलही झैँ सिँगारिएको छ।
अरू समयमा पनि नेपालबाट मात्र नभई भारतबाट पनि पर्यटकहरू जनकपुर आउने गरेको स्थितिमा यो विवाह पञ्चमी महोत्सव सुरु भइसक्दा भारतीय पर्यटकको उपस्थिति कतिको देख्न सकिन्छ? भारतबाट भक्तजनहरू कति मात्रामा, कति सङ्ख्यामा त्यहाँ आइपुगेका छन्?
भारतबाट पनि आएका छन्, तर गत वर्षहरू जस्तै चाहिँ त्यो रूपमा आज मैले चाहिँ यहाँ चाहिँ खास गरेर धार्मिक पूजा गर्नको लागि आउनेहरू चाहिँ मुख्य रूपमा धर्मशालाहरूमा बस्ने गर्छ। त्यहाँ हेर्दाखेरि 10-12वटा गाडी मात्रै मैले देखेको छु। तर त्यहाँ नोटबन्दीका कारण खास गरेर भारतमा नोटबन्दीको प्रभाव चाहिँ यसको पर्यटनमा पनि परिरहेको छ। बाहिर जाने पर्यटकहरू पैसाको खाँचो देखिएको छ, त्यसको प्रभाव अहिले देखिएको छ। तर स्थानीय विज्ञहरूसँग कुरा गर्दाखेरि विवाह पञ्चमी भन्दा एक दिन पहिला निकै सङ्ख्यामा मानिसहरू आउँछन् र त्यो दिन पनि निकै सङ्ख्यामा आउने गरेका छन्। त्यसकारण अहिले नै धेरै पर्यटक आएन या आयो त्यो अहिले भन्न सकिँदैन, त्यसको एक दिन पहिला मात्रै भन्न सकिन्छ। तर आज पनि मैले हेरेँ बिहानैदेखि चाहिँ मानिसहरू भक्तजनहरू भारतबाट पनि आइरहेका छन् भने नेपालका पनि विभिन्न जिल्लाहरूबाट आउने क्रम पनि जारी रहेको छ। गौतम।
हुन्छ, जानकारीका लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो संवाददाता सुजित कुमार झा। जनकपुरमा आजबाट विवाह पञ्चमी महोत्सव सुरु भएको छ। यही महोत्सवको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्रेतायुगमा श्री राम र सीताबीच भएको विवाहको स्मरणमा प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन मिथिला नगरी जनकपुर धाममा ऐतिहासिक पौराणिक विवाह पञ्चमी महोत्सवको आयोजना हुँदै आएको छ। यस वर्षको महोत्सव आज सुरु भएर मङ्सिर 20 गतेसम्म एक साता चल्नेछ। आज 14 गते सुरु भएको यो महोत्सव मङ्सिर 20 गतेसम्म चल्ने भनेर जानकारी दिइएको छ। मेलामा निकै नै भिडभाड हुने कारणले पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको भनेर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो अरू समयमा पनि जनकपुरमा पर्यटकको भिडभाड हुने र यो विवाह पञ्चमी महोत्सवको समयमा अझै भिडभाड निकै नै बढ्ने भएकाले सम्पूर्ण कुरालाई ध्यानमा राखी सुरक्षा व्यवस्था कडा बनाइएको भनिएको छ। महोत्सवका लागि जानकी मन्दिर, राम मन्दिर सहित सम्पूर्ण जनकपुरलाई नै सिँगारिएको छ, झकी झकाउ पारिएको छ। महोत्सव सम्पन्न गर्नका लागि प्रमुख जिल्ला अधिकारी दिलीप चापागाईको नेतृत्वमा मूल समिति र अन्य उपसमिति गठन गरिएको जानकारी पनि मन्दिरका महन्त राम तपेश्वर दासले दिएका छन्। र यही विवाह पञ्चमी महोत्सवका बारेमा थप कुराकानी गर्न यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ जनकपुरबाट संस्कृतिविद डाक्टर भोगेन्द्र झा। भोगेन्द्रजी, यहाँलाई स्वागत छ एभिन्युज एट 2मा।
धन्यवाद, धन्यवाद श्रीवर।
आजबाट विवाह पञ्चमी महोत्सव सुरु भएको छ, यो महोत्सवको बारेमा जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, यो महोत्सव समग्र मिथिलाञ्चलको लागि एउटा उत्सवको रूपमा हो। जुन आदर्श पुरुष मर्यादा पुरुषोत्तम श्रीराम र जगत जननी जानकीको विवाहको स्मृतिमा यो पर्व मनाइन्छ र हामी समग्र मिथिलाञ्चल मात्र होइन, यो नेपालको गौरवको कुरा हो। जानकी माताको अवतरण भूमि हाम्रो नेपालको जनकपुर हो र त्यो जानकीजीको सीताजीको अवतरण भूमिमा यो विवाह पञ्चमी एउटा महोत्सवको रूपमा स्मृति किन कि विश्वका आदर्शको प्रतीक, आध्यात्मिक संस्कृतिबाट प्रेरित जुन हाम्रो संस्कार हो, हाम्रो सनातन संस्कार, त्यस संस्कारभित्र मर्यादा पुरुषोत्तम श्रीराम र जगत जननी जानकीलाई अवतरित व्यक्तित्वको रूपमा मानिन्छ, जसले एउटा मर्यादाको, एउटा मानव सभ्यतामा नवीन प्रकारको ऊर्जाको प्रवाह र त्यागको भावनाको सम्प्रेषण गरेको हो। र त्यो भावनाबाट आजका समाजमा पनि सन्देश के जान्छ भने हामी सन्मार्गमा हुन्छौँ भने निश्चित रूपमा हामी आकांक्षाको प्राप्ति गर्न सक्दछौँ। मात्र प्राप्ति सम्पूर्ण कुरा होइन, त्याग सम्पूर्ण कुरा हो। श्री राम भन्दा पनि जानकीको जीवन जुन हो त्यागको, मर्यादा र त्यागको जीवन हो, त्यो त्याग समर्पणको सँगसँगै त्यागको जीवन हो र त्यसैको स्मृतिमा कि त्यस्ता जुन उत्पत्ति हो जहाँ प्रादुर्भाव भएको यस भूमिमा हो, हामी उल्लासपूर्वक अनवरत जसले हामी हाम्रो संस्कृति, हाम्रो संस्कारमा हाम्रो जुन परम्परागत सम्पदा हो त्यो सम्पदाको निरन्तरताको दृष्टिकोणले महोत्सवको रूपमा विवाह पञ्चमी हामी मनाउँदै आएका छौँ र अनवरत।
यो सप्ताहव्यापी महोत्सवमा हरेक दिनको आफ्नै महत्त्व छ।
हजुर,
जस्तो आज नगर दर्शन भनिन्छ, भोलि फुलबारी लीला, पर्सि धनुष यज्ञ, यस्तै एवं रीतिले तिलकोत्सव, मटकोर, शुभ विवाह र रामकलेवा, यी छुट्टा छुट्टै दिनको के के महत्त्व छन् यो विषयमा जानकारी गराइदिनुहोस् न।
यो हुन्छ कि जुन वैवाहिक परम्परा हो मिथिलाञ्चल, अब हामी सबैलाई स्मरण भएकै कुरा हो। श्रीरामको अवतरण भूमि अयोध्या, जानकीको अवतरण भूमि भनेको मिथिला, दुईटाको स्वाभाविक रूपमा त्यस समयमा पनि केही संस्कृतिमा भिन्नता निश्चित रूपमा थियो होला, तर दुईटै संस्कृतिको एकबद्धताको प्रतीक हो श्रीराम र श्री जानकीको विवाहोत्सव। र यसमा जुन परम्परागत अवधको संस्कृति र मिथिलाको संस्कृति दुईटै संस्कृतिमा आज प्रारम्भ भयो कि जुन समयमा अयोध्याबाट बारातहरू जन्तीहरू जनकपुर आए, त्यसपछिको समग्र जुन गतिविधिहरू हुन्छन्, जन्ती आउँछन्, त्यसको स्वागतमा नगरको अवलोकन गराइन्छ। त्यो अवलोकन आजसम्म र प्रारम्भ हुन्छ। यस बीचमा स्वागत, विवाहोत्सव र कलेवा भनिन्छ कि जुन मर्यादित व्यक्तित्वहरू जन्तीको रूपमा आउनुहुन्छ, उहाँहरूको सम्मानमा विशेष प्रकारको परिकारको निर्माण गरेर 36 व्यञ्जन भनिन्छ, त्यो व्यञ्जनको भोजन गराएर सुस्वाद्य भोजन गराएर विदा गर्ने र जुन सामर्थ्य हो सामर्थ्य अनुसार उपहार दिएर त्यस पश्चात विदा गर्ने जुन परम्परागत संस्कृति हो। कलेवा पछि, कलेवा वास्तवमा के हो, अहिले हामी त्यसैलाई डिनरको रूपमा भन्छौँ। त्यो डिनर एक प्रकारको त्यही हो कि विभिन्न सामर्थ्य अनुसारका विभिन्न जुन परिकार हो त्यो परिकार निर्माण गरेर र त्यो परिकारबाट अतिथिको स्वागत र स्वागत सत्कार पछि अन्तिम चरणमा हुन्छ जुन स्वागत विदाई गर्ने र यसैको सेरोफेरोमा रहेर यो 7 दिनसम्मको महोत्सव परम्परागत रूपमा मनाइँदै आइएको हो।
हुन्छ, यो विवाह पञ्चमीको बारेमा महत्त्वपूर्ण जानकारी हामी र हाम्रा दर्शकलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर भोगेन्द्र झा जनकपुरबाट। आजबाट जनकपुरमा सुरु भएको विवाह पञ्चमी महोत्सव र विवाह पञ्चमीको समग्र महत्त्वको बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आजबाट सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव सुरु भएको छ। आज पहिलो दिन जनकपुर नगर दर्शनको कार्यक्रम अब केही बेरमा सुरु हुँदैछ भने हरेक दिन आआफ्नै महत्त्व रहेको छ। भोलि फुलबारी लीला हुनेछ, पर्सि तेस्रो दिन धनुष यज्ञ हुनेछ, चौथो दिन तिलकोत्सव, त्यसैगरी पाँचौँ दिन मटकोर, छैटौँ दिन शुभ विवाह र सातौँ दिन रामकलेवा आयोजना गरिसकिएपछि यो महोत्सव सम्पन्न हुने गर्दछ। यी समग्र विषयमा हामीले संस्कृतिविद डाक्टर भोगेन्द्र झासँग कुराकानी गर्यौँ। अब बाँकी खबर। राजधानीमा बढ्दो ट्राफिक जाम घटाउन सरकारले नमुना सार्वजनिक यातायात रुट निर्माण कार्य सुरु गरेको छ। तर सम्झौता भएको 6.5 वर्ष बितिसक्दा पनि नमुना रुट निर्माण कार्य अघि बढ्न सकेको छैन।
बढ्दो सवारी साधन र साँगुरो सडकका कारण राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। दिनानुदिन थपिँदै गरेको निजी तथा सार्वजनिक सवारी साधनका कारण एक ठाउँबाट अर्को ठाउँ पुग्न घन्टौँ लाग्ने गरेको छ। यता बढ्दो सवारी जामलाई व्यवस्थापन गर्ने उद्देश्यले नमुना सार्वजनिक यातायात रुट निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सर्वसाधारणले राहत पाउन सकेका छैनन्। सवारी आवागमनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ सन् 2010मा नेपाल सरकार र एडिबी बीच सिनामङ्गलबाट जमल सामाखुसी हुँदै नयाँ बस पार्कसम्म नमुना सार्वजनिक यातायात रुट बनाउने सम्झौता भएको थियो। तर 7 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भएको 6.5 वर्ष बितिसक्दा काम अघि बढ्न सकेको छैन। त्यस क्षेत्रमा सञ्चालित यातायात व्यवसायको अवरोधका कारण तोकिएको समयमा काम सम्पन्न नहुने लगभग पक्का भएको छ।
ढिलाउनुको मेन कारण भनेर भनेकै उहाँहरू राजी नहुनु हो। राजी हुनुभएको थिएन उहाँहरू। यसरी पनि हुन्छ र हुँदैन। यो हामीले चाहिँ नि चलाइआएको यसरी जुन जसरी पहिला चलेको त्यही अनुसार चलाउनुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब आएर ठिक छ, कम्पनी बेसमा जाउँ, प्रोजेक्टले सोचे जस्तो मोडेलमा जाउँ भनेर अहिले हालसालै केही 1-2 महिना अगाडि मात्र राजी गरेको अवस्था हो भनेदेखि सुधार हो। हामीले क्रमशः प्रगति त गरेका छौँ र थोर बहुत अलि चाहिँ स्लो अथवा अलिकति सुस्त तरिकाले प्रगति चाहिँ भएको हो। र कहिलेसम्म सञ्चालन भइसक्छ भन्ने हिसाबमा चाहिँ हामीले अब अघि भने जस्तो टेक्निकल स्पेसिफिकेसन बनाएर अनि त्यसपछि कन्ट्र्याक्ट डकुमेन्ट बनाएर अनि उहाँहरूलाई चाहिँ नि फेसिलिटेसन गरेर त्यसपछि अर्थ मन्त्रालय समेतको सहमति लिएर हामीले उहाँहरूलाई चाहिँ सुविधाहरू दिनुपर्ने हुन्छ। यसको लागि केही समय लाग्छ। ठ्याक्कै यति महिना नै भनेर भन्न चाहिँ अहिले सकिने अवस्था छैन।
झन्डै 38 करोड रुपैयाँको लागतमा नमुना सार्वजनिक यातायात रुट निर्माणका लागि सिनामङ्गलबाट गुड्ने 35वटा टेम्पू र समाखुसी यातायातको 26वटा माइक्रोबस सञ्चालन बन्द गर्नुपर्ने हुन्छ। यसरी टेम्पो र माइक्रोबस सञ्चालनमा प्रतिबन्ध लगाउँदा सवारी धनीलाई सरकारले ठूला बस ल्याउनका लागि करिब 80% रुपैयाँ ऋण दिने व्यवस्था समेत गरेको छ। तर सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाए पनि त्यस क्षेत्रमा सञ्चालित साना सवारी साधनहरूले सवारी साधन हटाउन मानिराखेका छैनन्। नमुना रुटको सम्झौता सकिन अब 6 महिना मात्र बाँकी छ, तर व्यवसायीहरूको अवरोधका कारण योजना अघि बढ्न सकेको छैन। राजधानीमा अहिले झन्डै 200वटा रुटमा सार्वजनिक यातायात सञ्चालन भइरहेको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजनाको 200 रुटलाई 66वटामा परिणत गर्न अध्ययन समेत सुरु गरिसकेको छ।
ठुलो गाडीहरू चलाउँदाखेरि यसबाट चाहिँ नि एउटा त कन्जेसन, ट्राफिक जाम कम हुने, दोस्रो पोल्युसन कम हुने, तेस्रो चाहिँ नि जुन चाहिँ नि यसले खपत गर्ने इन्धनको खरिदमा पनि कमी आउने भएको हुनाले यो फाइदाजनक छ। यो हिसाबले चाहिँ वैज्ञानिक वर्गीकरण गरेर ठुला बाटोमा चल्नेहरूलाई प्राइमरी रुट अनि मझौला बाटाहरूमा चल्नेलाई सेकेन्डरी रुट अनि त्यसपछि टर्सरी बाटाहरूमा अथवा सानसाना बाटाहरूमा चल्नेलाई टर्सरी रुट भनेर वर्गीकरण गरेर एउटा चाहिँ नि प्रतिवेदन हामीले मन्त्रालयमा बुझाएका छौँ।
काठमाडौँ दिगो सहरी यातायात आयोजनाले राजधानीमा लामो रुटमा ठूला सवारी साधन र सानो रुटमा मझौला सवारी साधन मात्र सञ्चालन गर्नुपर्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समक्ष प्रस्ताव समेत पेश गरेको छ। प्रस्ताव पारित भए राजधानीको जामलाई आधा घटाउन सकिने आयोजनाको दाबी छ। तर सिनामङ्गल नमुना रुट निर्माणमा भइरहेको ढिलाइले राजधानीमा जाम हटाउन सहज नभएको प्रश्न पारेको छ।
विज्ञहरूले सामाजिक आर्थिक रणनीतिक अनुसन्धान केन्द्र स्थापना गरेका छन्। Institute for Strategic and Socio Economics Research नाम दिएको संस्थाको सोमबार सभामुख ओन्सरी घरतीले उद्घाटन गरेकी हुन्। प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलको नेतृत्वको समूहमा प्राध्यापक डाक्टर मदन कुमार दाहाल, प्राध्यापक डाक्टर गोविन्द नेपाल, आर्थिक कूटनीतिज्ञ नरेश श्रेष्ठ र सामाजिक नीतिविज्ञ प्रमोद राम मिश्र छन्। संस्थाले विकासको सम्भावना र असर तथा अन्तर्राष्ट्रिय लगानी र सम्भाव्यताबारे विस्तृत अध्ययन अनुसन्धान गर्ने बताइएको छ।
सम्झौताहरू पछि गएर चाहिने विवादमा पर्छन्। त्यसैले विवादमा पर्नुभन्दा अगाडि यसको औचित्य के हो, यसमा फाइदा बेफाइदा के छ, कसो छ भनेर हामीले अध्ययन गरेर भोलन्टरीली नेपाल सरकारलाई हामीले एउटा संस्थाको तर्फबाट व्यक्तिगत रूपमा हामीले बोलिराखेका छौँ, धेरै वर्ष भइसक्यो, व्यक्तिगत रूपमा लेखिराखेका छौँ, तर संस्थागत हिसाबबाट यसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने आशाले हामीले आज यो नयाँ थिङ्क ट्याङ्क स्थापना गरेको।
नेपाल लगायत दक्षिण एसियाको विकासको गति र आर्थिक सम्भाव्यताको अध्ययन गरी केन्द्रले सरकारलाई निशुल्क सुझाव उपलब्ध गराउने पनि प्याकुरेलले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डको मन्त्री परिषदले युवराज भाजिरालोङकोनलाई नरेश बनाउन संसदमा प्रस्ताव गरेको छ। 7 दशकसम्म शासन गरेका ठुलो नरेश भूमिबोल अदुल्यादेजको गत अक्टोबर 13मा निधन भए लगत्तै मन्त्री परिषदले भाजिरालोङकोनलाई नरेश बनाउने प्रक्रिया सुरु गर्न चाहेको थियो। तर शोकमा रहेको भन्दै उनले तत्काल आफ्नो नाम नरेशका रूपमा प्रस्ताव र घोषणा नगर्न आग्रह गरेका थिए। मङ्गलबार मन्त्री परिषदले उनलाई भावी नरेशको प्रस्ताव गरेसँगै स्वर्गीय नरेश भूमिबोलको उत्तराधिकारीको आशंका पनि हटेको छ। संसदका सभामुखले युवराजलाई नरेश बन्न औपचारिक निमन्त्रणा गरेपछि मात्र युवराजको नाम राष्ट्राध्यक्षका रूपमा घोषणा गरिनेछ। 64 वर्षीय युवराजलाई 4 दशक अगाडि नै नरेश भूमिबोल अदुल्यादेजको उत्तराधिकारी घोषणा गरिएको थियो। अबको पालो एभिन्यू चार्ट स्पोर्ट्सका।
एभिन्यू स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिबिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल।
दोस्रो टेस्टमा पाकिस्तानलाई 138 रनले पराजित गर्दै न्युजिल्यान्ड दुई खेलको टेस्ट श्रृङ्खला 2-0ले जित्न सफल भएको छ। बिना कुनै विकेटको नोक्सानी 1 रनबाट पाकिस्तानले दिनको सुरुवात गर्दा जितको लागि 369 रनको लक्ष्य पछ्याएको थियो। तर पाकिस्तानले यो लक्ष्य पूरा गर्न सकेन र सम्पूर्ण विकेट गुमाउँदै 230 रनमा समेटियो। ओपनर सामी अजलम र असगर अलीले पहिलो विकेटको लागि 131 रनको साझेदारी गर्दै न्युजिल्यान्डका बलरमाथि दबाव कायम गरेका थिए। तर असगर अली अर्धशतकीय पारी खेल्दै 58 रनमा आउट भएपछि पाकिस्तानको विकेट पतनको सिलसिला सुरु भयो। यसपछि अजगरलाई पछ्याउँदै बबर अजाम 16 रनमा आउट भए। क्रिजमा टिकेका सामी अजलम शतकबाट 9 रनले चुके र 91 रन जोडी पेभिलियन फर्किएका थिए। सामी अजलम आउट भएपछि सरफराज अहमद 19 रनमा, मोहम्मद रिजवान 13 रनमा र युनिस खान 11 रनमा आउट भए। यसबाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन् र पाकिस्तान 230 रनमै समेटियो। पाकिस्तानलाई 230 रनमा समेट्न नेल वेगनरले सर्वाधिक 3 तथा टिम साउदी र मिचेल सान्टनरले 2-2 विकेट झारेका थिए। यसअघि पहिलो इनिङमा न्युजिल्यान्डले 271 रन जोड्दा पाकिस्तानले 216 रन बनाएको थियो। दोस्रो इनिङमा भने न्युजिल्यान्डले 313 रन जोडेको थियो। यसरी पाकिस्तानलाई दोस्रो टेस्टमा 138 रनको सहज नतिजामा पराजित गर्दै न्युजिल्यान्ड दुई खेलको टेस्ट श्रृङ्खला 2-0ले आफ्नो पक्षमा पार्न सफल भएको हो।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया देशका पूर्वी पहाडी क्षेत्रको आकाश बादलले ढाकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्य तथा पश्चिमी तराईका आकाश आंशिक रूपमा बादलले ढाक्नेछ भने अन्य स्थानको मौसम सफा रहने महाशाखाले जनाएको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।